सीपीआईएम लिडर समन पाठकले आज सिलगढी पार्टी कार्यालयमा एक पत्रकार सम्मेलन मार्फत चिया श्रमिकहरूको बोनस विषय लिएर यसरी जानकारी दिएका छन्।
दार्जिलिङ चिया बगानको बोनस लिएर धेरै ठुलो सङ्घर्ष गर्‍यौँ र लगातार आन्दोलन, एकदम सम्पूर्ण ट्रेड युनियनहरू एउटा मञ्चमा आएर लगातार आन्दोलन गरेपछि यो आन्दोलनमा दसैँ र तिहारमा पनि हामीले बोनस नपाएर आन्दोलनमै रहँदाखेरि यो समयमा सरकारले हस्तक्षेप गरेर गत 11 अक्टोबर 2020को दिन, 2019को दिन कलकत्तामा ट्राइपार्टाइट मिटिङ बोलाएर त्यहाँ लामो बहसपछि 20% एग्रिमेन्ट भयो। 20% दिनु मालिकहरू बाध्य भए। तथापि त्यहाँनिर एउटा अडचन आयो, त्यो चाहिँ हो यसलाई बाइफर्केट गर्यो 12% र 8%मा, जुन चाहिँ हामी जोइन्ट फोरम त मानेको थियौँ, तथापि त्यहाँनिर सिचुएसन र इत्यादि र 20% कमसेकम हामीले गेन गर्छौँ भन्ने हिसाबमा हामीले त्यहाँनिर सही गऱ्यौँ 20%। तर 8%को लागि सरकारले जिम्मा लिन्छु, हामी, मन्त्रीले भनेको थियो मेरो यो जिम्मेवारी हो र त्यसैले गर्दाखेरि 12% दिइसकेपछि 8%को लागि फेरि गत 8 नोभेम्बर 2019को दिन कलकत्तामा मिटिङ भयो र यो मिटिङमा हामीले थुप्रै आर्ग्युमेन्ट गरिसकेपछि लास्टमा मन्त्रीले नै जिम्मेवारी लिएर भन्नुभयो, 22 तारिकभित्रमा, 22 डिसेम्बरभित्रमा 8% बोनस पेमेन्ट गरेको हुनुपर्छ। हामी आन्दोलनमा थियौँ। आन्दोलनको चरम अवस्थामा सरकारको अनुरोधमा, सरकारको हस्तक्षेपमा हामी आन्दोलनदेखि बाहिर आएर सरकारलाई, मन्त्रीलाई विश्वास गऱ्यौँ र त्यसले गर्दाखेरि 22 डिसेम्बरभित्र जुन डेडलाइन छ त्यो भित्र दिएको हुनुपर्छ। हामीले रिमाइन्डर दिएको छौँ, अगाडि नै दिएको छौँ। अस्ति हामीले 16 तारिक नै हामीले रिमाइन्डर चिठी दिएको छौँ, 16 डिसेम्बरकै दिन। र हामी चाहँदैछौँ 22भित्र पेमेन्ट हुनुपर्छ। यदि 22भित्रमा पेमेन्ट भएन भने हामी 23 तारिकको दिन सम्पूर्ण कमानहरूमा बिहान हामी गेट मिटिङ गर्छौँ। गेट मिटिङ गरेर हामी प्रोटेस्ट जनाउँछौँ। त्यो पछि फर्दर हाम्रो आन्दोलनको कर्मसूची जोइन्ट फोरम बसेर हामी सब बगानहरूमा के गर्नुपर्ने, हामी फर्दर आन्दोलनको लागि तयारी हुन्छौँ। तर गभर्मेन्टले जिम्मा लिइसकेपछि गभर्मेन्टको जिम्मेवारी हुन्छ 22 तारिकभित्र जसरी पनि पेमेन्ट, 20% पेमेन्ट दिलाउने सरकारको जिम्मा हुन्छ, अदरवाइज हामी आन्दोलन